नमस्कार, स्थानीय निर्वाचन विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म युवराज नेउपाने। सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय निर्वाचन विशेषमा हामी आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका विषयमा केन्द्रित रहेर छलफल र बहस गर्दै आइरहेका छौँ। निर्वाचनको मिति आउन अब 28 दिन मात्रै बाँकी छ। जति जति मिति नजिकिँदैछ, राजनैतिक दलले खास गरी उम्मेद्वार तय गर्नका लागि सकस पनि भइरहेको छ। जति पार्टी नेतृत्वलाई उम्मेद्वार छनौट गर्न सकस छ, त्योभन्दा बढी सकस त्यो पार्टीभित्रका आकांक्षीहरूलाई परिरहेको देखिएको छ। 74मा भएको स्थानीय तहको निर्वाचन सकिने लाग्दा पहिलो अनुभवको कार्यकाल रहेको र यसपछि अब दोस्रो चरणको निर्वाचन यो सम्पन्न हुँदै गर्दा राजनैतिक पार्टीले गर्न नसकेका अथवा ती उम्मेद्वारले, ती निर्वाचित जनप्रतिनिधिले गर्न नसकेका अधुरा काम अब नयाँ ढङ्गले उहाँहरूले कसरी गर्नुहुन्छ, उहाँहरूका चुनावी एजेन्डा के छन्, उम्मेद्वारलाई आफ्नो पक्षमा पार्न खास गरी चाहिँ आफू उम्मेद्वार छनौट हुनका लागि उहाँहरूका अवधारणा के छन्, पार्टी नेतृत्वसँग उहाँहरूले के गरिरहनु भएको छ, यिनै विषयमा हामी छलफल र बहस गर्छौँ। आजको कार्यक्रममा म कैलालीको घोडाघोडी नगरपालिकामा केन्द्रित रहनेछु। कैलालीका 13 स्थानीय तहमध्ये घोडाघोडी नगरपालिका पनि एक हो। घोडाघोडी नगरपालिकामा पनि नेतृत्व हत्याउनका लागि, खास गरी उम्मेद्वार बन्नका लागि नगरपालिकाको नगर प्रमुखमा अथवा मेयरमा विभिन्न पार्टीले आफ्ना उम्मेद्वार छनौट गर्ने प्रक्रिया चलिरहँदा नेकपा एमाले जो प्रमुख प्रतिपक्षी दलको रूपमा अहिले रहेको छ र एमाले त अहिले घोडाघोडी नगरपालिकामा स्थानीय सरकारको नेतृत्व पनि गरिरहेको छ। अब आसन्न निर्वाचनमा एमालेको अवधारणा के हो, एमालेका चुनावी एजेन्डा के छन् र सँगसँगै एमाले पार्टीमा रहिरहँदा उहाँहरूले उम्मेदवारी प्रस्तुत गर्दा गर्दा उहाँका चुनावी एजेन्डा के छन्, आज मैले स्टुडियोमा निम्त्याएको छु। कैलालीको घोडाघोडी नगरपालिकामा नेकपा एमालेको तर्फबाट नगर प्रमुख अर्थात् मेयरको आकांक्षी अथवा मेयरमा आफ्नो दावेदारी प्रस्तुत गर्नुभएका प्रकाश मिश्र। उहाँ खास गरी पत्रकारको रूपमा लामो समय उहाँले काम गर्नुभएको छ। पत्रकारिताको क्षेत्रमा रहेर समाज रूपान्तरण, समाज परिवर्तनको अभियानमा कलम मार्फत उहाँले काम गर्नुभएको थियो। सँगसँगै नेकपा एमालेको शुभेच्छुक संस्थाको रूपमा रहेको प्रेस चौतारी नेपालमा उहाँ काम गर्नुभएको छ लामो समयदेखि। पार्टीको भातृ संस्थाको रूपमा काम गर्दै गर्दा अब पार्टी नेतृत्वमा आएर उहाँले कसरी काम गर्न सक्नुहुन्छ? उहाँ प्रेस चौतारी नेपालको अहिले निर्वाचन कमिटीको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ प्रकाश मिश्र। मिश्रजी, स्वागत छ यहाँलाई।
धन्यवाद युवराजजी।
कस्तो छ चुनावी तयारी?
व्यापकै छ भन्नु पर्यो। अब खास गरी अहिले नै चुनावी तयारी भन्दा पनि पार्टीका मूलभूत एजेन्डाहरूलाई चाहिँ जनता सामु लग्ने अभियान त चलेको थियो, चलेको छ र चलि नै रहनेछ। तर यद्यपि अहिले चाहिँ पार्टीभित्रैबाट कसलाई उम्मेदवार बनाउने, आकांक्षी को हुन् भन्ने कुरा चलिरहँदा हामी चारजना छौँ र चारजना मध्ये म एक हुँ। म चाहिँ अहिले चाहिँ हाम्रो खास ध्यान चाहिँ पार्टीले कसलाई उम्मेदवार बनाउँछ भन्ने कुरामा पनि केन्द्रित छ युवराजजी।
तपाईँलाई उम्मेद्वार बनाउँछ पार्टीले?
विश्वास छ।
के आधारमा बनाउने प्रकाश मिश्रलाई?
प्रकाश मिश्र तपाईँले अघि पनि सुरुवातमै भन्नुभयो, प्रकाश मिश्र त्यो क्षेत्रमा रहेर चाहिँ पत्रकारिता गरिरहेको एउटा युवा हो र प्रकाश मिश्रले चाहिँ घोडाघोडी नगरपालिकाका हरेक बस्ती, हरेक टोल र हरेक नागरिकका समस्या बुझेको छ र प्रकाश मिश्र पनि त्यस्तै समस्याबाट गुज्रेर आएको एउटा पात्र हो र प्रकाश मिश्रले ती समस्या को समाधानका लागि चाहिँ मूलभूत रूपमा चाहिँ पार्टी र नेतृत्वमा गयो भने र जनप्रतिनिधि भयो भने चाहिँ हाम्रा समस्या समाधान गर्छ भन्ने कुरा चाहिँ जनतालाई पनि एउटा विश्वास छ र जनताको विश्वासलाई पार्टीले पनि विश्वास मानेर अगाडि बढाउँछ र मलाई चाहिँ नेतृत्व प्रदान गर्छ भन्ने कुरामा म विश्वस्त छु।
अब तपाईँ समाज परिवर्तन, खास गरी सामाजिक रूपान्तरणको विभिन्न अभियानमा कलम मार्फत तपाईँ त्यो अभियानमा हुनुहुन्थ्यो। के कलम मार्फत त्यो सम्भव देख्नु भएर तपाईँ राजनीतिमा प्रवेश गर्दै हुनुहुन्छ अथवा त्यो पत्रकारिताको माध्यमबाट गर्न नसकेको समाज परिवर्तन, समाज विकास, समाज सेवाको यो अभियान राजनीति मार्फत अगाडि बढाउन तपाईँ राजनीतिमा होमिनुभयो?
युवराजजी, जस्तै तपाईँ पनि अहिले सक्रिय पत्रकारितामा हुनुहुन्छ, कुनै समय हामीले पनि सहकर्मी भएर काम गरेका थियौँ र काम गर्ने अवसर प्राप्त भएको थियो। खास गरी हामी गाउँघरमा टोलमा गइरहँदा हामीले त्यहाँका पीडाहरू देखिरहेका हुन्छौँ। कतिपय बालबालिकाहरू चाहिँ विद्यालय जान सकिरहेका हुन्नन्, सामुदायिक विद्यालयमा चाहिँ अध्ययन गर्छन् तर उनीहरूसँग कापी कलम किन्ने पैसा हुँदैन र उहाँहरूका बाबा अभिभावकले उनीहरूलाई चाहिँ भारत पठाउनु पर्ने बाध्यता तपाईँ हामीले देख्यौँ, हामीले न्युज पनि लेख्यौँ। चुनावका बेला पनि अहिले पनि युवाहरू चाहिँ भारत जाने लाइनमा चाहिँ गौरीफन्टा नाकामा बसिराख्नु भएको छ, त्यो हामीले समाचार लेख्यौँ हो। तर ती कुराहरूलाई चाहिँ समाधान गर्न हामीसँग कुनै पनि किसिमको हतियार, कुनै पनि किसिमको चाहिँ नेतृत्व भएन र हामीले समस्या देखायौँ तर समाधान भएन। तर अब चाहिँ ती बालबालिकाहरूले अध्ययन गर्न पाउनुपर्छ, बालबालिकाहरूले निःशुल्क रूपमा चाहिँ शिक्षा लिन पाउनुपर्छ। नागरिक तहमा चाहिँ बालबालिकाहरूले शिक्षा लिएनन् भने चाहिँ उनीहरू चाहिँ भविष्यका कर्णधार हुन्। हामीसँग दक्ष जनशक्तिको अभाव हुनसक्छ। त्यो दक्ष जनशक्तिलाई चाहिँ राष्ट्र र राष्ट्रियताप्रति र देशको विकासमा चाहिँ हामीले खर्च गर्नुपर्छ भन्ने प्रमुख ध्येय हो। र हामी हेरिरहेको हुन्छौँ, खानेपानीको समस्या छ, शिक्षाको समस्या छ, बाटोघाटा छैनन्।
अब पत्रकारिता मार्फत समस्या उजागर गरियो। अब जति जति यो भोगाईको क्रममा अथवा चाहिँ आफ्नो अनुभवको क्रममा तपाईँले देख्नुभयो, सुन्नुभयो, भोग्नुभयो, ती यावत समस्याहरूलाई अब राजनीतिक रूपमा नेतृत्व मूल प्रवाहमा आएर ती समस्या समाधान गर्न सक्छु भन्ने अठोटका साथ तपाईँ राजनीतिमा होमिनु भएको हो?
100% हो। ती समस्यालाई समाधान गर्न मेरो नेतृत्व र म क्षमतावान र योग्यताका आधारमा पनि म चाहिँ गर्न सक्छु भन्ने मलाई विश्वास हो। यो भन्दैमा अरू चाहिँ अयोग्य हुनुहुन्छ पार्टीले चाहिँ भन्ने कुरा होइन। नेकपा एमाले एउटा यस्तो पार्टी हो, नेकपा एमालेका हरेक उम्मेदवार आफैमा क्यापेबल छन्, त्यसमध्येको म पनि एक हुँ र म ती कुराहरूको समस्या चाहिँ समाधान गर्न सक्छु युवराजजी।
अब राजनीतिक रूपमा अगाडि बढ्दै गर्दा हुन त तपाईँले चाहिँ भातृ संस्थामा राजनीति गरेर आउनु भएको छ, तर भातृ संस्था र पार्टीको मूल नेतृत्वमा आएर राजनीति गर्नुमा कुनै तात्विक फरक देख्नुहुन्छ, पाउनुहुन्छ? त्यो अनुभव तपाईँले गर्न सक्नुहुन्छ?
अब यस्तो हो युवराजजी, हामी शुभेच्छुक संस्थामा प्रेस चौतारी नेपालमा म 3 कार्यकाल कैलालीको सचिव भएँ, त्यो तपाईँलाई पनि थाहा छ र अहिले केन्द्रीय कमिटीको निर्वाचन आयोगको उपाध्यक्ष छु। पार्टी र जनसङ्गठनमा काम गर्दा अलिकति भूमिका त फरक हुन्छ नै हैन, तर अब चाहिँ पार्टी नेतृत्वबाट चाहिँ आएर चाहिँ हामीले चाहिँ जनप्रतिनिधि बनेर चाहिँ ती कुरालाई समस्या समाधान गर्न लाग्नुपर्छ भन्ने कुराको ध्यान र सचेतना ममा जाग्यो र मैले चाहिँ त्यसबाट चाहिँ उम्मेदवारी दिएर चाहिँ म अगाडि बढ्छु र मैले टिकट पाएँ भने म जित्न सक्छु भन्ने मेरो दाबी हो। ती तथ्य आधारहरू पनि छन्, ती तथ्य आधारहरूलाई केलाउँदा म विजय बन्न सक्छु। विजय बने भने घोडाघोडी नगरपालिकाका 12वटै वडाका, मैले भने नि वडा नम्बर 9 को रामशिखर झालाको खल्ला के फारम होस् अथवा चाहिँ रतिपुर होस् अथवा वडा नम्बर यता 8 को चाहिँ आमफाटा शिविर होस्, 6 का कुराहरू हुन्, त्यसै गरी 12 का कुरा शिवपुर गाउँ नकपडुवा, त्यसै गरी यता तपाईँ चाहिँ किर्तिपुर हरिनगरदेखिका लिएर कुराहरू चाहिँ चौतर्फी साँडेपानी पहलमानपुर यी चारैतिरको घेराबन्दीलाई चाहिँ विकासको मोडलसँग जोडेर र अहिले जुन किसिमको आरोप नगरपालिका चाहिँ केन्द्रीकृत भयो भन्ने कुराको आरोप छ, त्यसलाई पनि हटाउँदै म सबै कुरालाई चाहिँ विकाससँग जोडेर चाहिँ आर्थिक समृद्धिको यात्रामा नगरपालिकाले बढाउनु।
त्यो योजना घोडाघोडी नगरपालिका पटक पटक विवादित भइरहने स्थानीय तह पनि हो विगतमा। अहिले पनि 2074 को निर्वाचनमा घोडाघोडी नगरपालिका नेकपा एमाले स्थानीय तह जितेको क्षेत्र पनि हो।
हो।
जसरी विवादित भइराखेको छ, जसरी चाहिँ सबै समान रूपले विकास हुन सकेन, जति गर्न सक्नु पर्थ्यो त्यो सकेन भनेर घोडाघोडीमा आरोप लाग्ने गरेको छ। त्यो अभियानलाई तपाईँ चिरेर अगाडि बढ्न सक्नुहुन्छ? अहिले पनि तपाईँकै पार्टीले नेतृत्व गरिराखेको छ घोडाघोडी नगरमा, झन्डै 4-4.5 वर्ष त्यो कार्यकाल सकिन लागेको छ। यो कुरालाई तपाईँ कसरी समीक्षा गर्नुहुन्छ र तपाईँ कसरी अगाडि बढ्न चाहनुहुन्छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ?
युवराज सर, के हो भने तपाईँले जुन कुरा भन्नुभयो, नेकपा एमालेको नेतृत्वमा घोडाघोडीमा नगर सरकार छ र नगर सरकारले केही कुराहरू गर्न सकेन भन्ने कुन आरोप तपाईँले लाउनुभयो अथवा जनताको कुरा चाहिँ मलाई भन्नुभयो। यति भनिरहँदा नगरपालिकामा नगर सरकारले गर्न नसकेको त होइन, तर केही कामहरू गर्न चाहँदा चाहँदै पनि भएनन् होला, सुरुवात गर्दा गर्दै पनि सम्पन्न भएनन् होला। ती सम्पन्न नभएका कुरा र चाहँदा चाहँदै पनि नसकेका कुरा र अरू कुराहरूलाई चाहिँ जोडेर चाहिँ विकास निर्माणको यात्रामा, विकास र समृद्धिको यात्रामा चाहिँ म जनतालाई, नागरिकलाई चाहिँ विश्वस्त पार्न चाहन्छु र म त्यो गरेर देखाउन सक्छु भन्ने दृढ विश्वास र सङ्कल्प चाहिँ ममा छ।
अब चारजना उम्मेदवार तपाईँले भन्नुभएको छ घोडाघोडी नगरपालिकाको नगर प्रमुखमा एमालेको तर्फबाट। अब तपाईँलाई पार्टीले विश्वास गर्नुपर्ने आधार बताउनुहोस्। प्रकाश मिश्रलाई किन पार्टीले विश्वास गर्ने? अन्य चारजना पनि उम्मेदवार छन्, सबै आफ्नो क्षेत्रमा क्यापेबल होलान्, दक्ष होलान्, उहाँहरूतिर नजाउँ हामी। तपाईँको आफ्नो दृष्टिकोण, आफ्नो भिजन अनुसार पार्टी नेतृत्वले तपाईँलाई टिकट दिनुपर्ने आधार के हो?
एक, म प्रमुख रूपमा भनिदिन्छु, म घोडाघोडीका जनतासँग वडा नम्बर 1 देखि 12 का जनतासँग कुनै न कुनै रूपमा प्रकाश मिश्रको अनुहार अथवा प्रकाश मिश्र नाम परिचित छ हो। दुई, मसँग आफ्नै एउटा चाहिँ अहिलेका युवाहरूलाई समेट्दै जुन तपाईँ पछिल्लो समय देखिराख्नु भएको छ, युवाहरू कुलतमा लागिरहेका छन्, युवा शक्ति चाहिँ दक्ष पनि नभएर चाहिँ बेरोजगार भएर चाहिँ बसिराख्नु परेको छ र विभिन्न किसिमका हिंसाका घटनाहरू बढिरहेका छन्। त्यो कुराको निर्मूलीकरण मेरो प्रमुख अभियान हुन्छ।
2, त्यसपछि 3, म चाहिँ शिक्षालाई विशेष जोड दिन्छु। हरेक बालबालिकाले चाहिँ, हरेक नागरिकले चाहिँ, हरेक छोराछोरीले चाहिँ आफ्नो अभिभावकले चाहिँ फिस जम्मा गर्न नसकेका कारण पढ्न नपाउने कुरा चाहिँ त्यो अन्त्य हुन्छ।
त्यो तपाईँको भिजनमा म जान्छु। तपाईँलाई घोडाघोडी नगर कस्तो बनाउने भन्ने भिजन केही बनाउनु भयो होला, सटिकमा त्यसको बारेमा एकछिन पछि जाउँला। पार्टीले तपाईँलाई पत्याउनु पर्ने आधार के, यो प्रश्न मेरो, अथवा नेतृत्वले पत्याउनु पर्ने आधार के?
पार्टीले पत्याउनु पर्ने आधार त म नेतृत्वले पत्याउनु पर्ने आधार म 2062 सालदेखि अनेरा सोबीको आन्दोलनसँग जोडिएको पात्र हो। म अनेरा सोबीको जिल्ला जनसांस्कृतिक महासङ्घको जिल्ला सहसचिव भएर मैले त्यतिखेर काम गरेँ। त्यसपछि 2063 सालदेखि म पत्रकारितामा छु। पत्रकारितामा जोडिएसँगै म प्रेस चौतारीमा आबद्ध छु। प्रेस चौतारीको पत्रकारिताको आन्दोलनमा जोडिरहँदा पार्टीसँग कोर्डिनेसन गरेर अगाडि बढ्ने कुरा म अग्रपङ्क्तिमा छु। र मेरो पार्टीको सङ्गठित सदस्यता कुरा गर्नुहुन्छ भने म त्यो पनि नयाँ होइन, पुरानै हो। म पार्टीप्रति पनि लगाव र पार्टीप्रतिको सङ्गठित सदस्यता र पार्टीप्रतिको योगदानका आधारमा मैले कुनै पनि कुरामा चाहिँ कमी गरेको महसुस मलाई।
तपाईँले पार्टीमा कति योगदान गर्नु भएको छ आजको दिनसम्म?
अब ठ्याक्कै तौलेर तराजुमा राखेर 1 किलो 2 किलो 3 किलो भन्ने आधार त हुँदैन। योगदान के गरेँ के गरेन भन्ने कुरा मैले पार्टीमा यो योगदान गरेको छु, म चाहिँ यो कुराले ठुलो हो भनेर मैले भन्ने कुरा पनि भएन। मेरो पार्टीमा बुझ्नुपर्छ पार्टीमा मेरो योगदान के हो, पार्टीमा मैले के गर्न सकेँ।
त्यो पार्टी नेतृत्वले बुझ्छ यो कुरा? तर तपाईँको पार्टी नेकपा एमालेलाई आफ्नो मान्छेलाई काखी च्याप्ने प्रवृत्ति छ नेतृत्वमा।
हजुर,
जो आफ्नो मान्छे छ उसलाई ट्याक्क टिप ल्याएर टिपेर टिकट दिने प्रवृत्ति छ। यो प्रवृत्ति हट्छ यो वर्ष, यो कार्यकालमा?
होइन, यो चाहिँ तपाईँले भनेको कुरा चाहिँ 100% सही होइन। एमाले मात्रै एउटा त्यस्तो पार्टी हो कि जुन पार्टीले चाहिँ नीति विधि सिद्धान्तलाई अपनाएर चाहिँ आफ्ना कार्यकर्ता र शुभेच्छुकहरूलाई चाहिँ अगाडि बढाइरहेको छ। तपाईँले देख्नु भएको छ विधान महाधिवेशन नेपालको कुन चाहिँ राजनीतिक दलले गर्यो? पहिलो एमाले हो। विधान मार्फत पनि कार्यकर्ताका कुरा
तर विधानअनुसार पार्टी चलेन भनेर तपाईँकै पार्टीका कतिपय नेताले आरोप लगाउने गरेका छन्।
होइन, असन्तुष्ट पोख्ने कुरा एउटा भयो। पार्टी नेतृत्वप्रति असन्तुष्ट पोखेर सामाजिक सञ्जालमा कुर्लिने र बाहिर बाहिर कुर्लिने मान्छेहरूप्रति त मेरो भन्नु केही छैन। पार्टीभित्र केही कुराको असहमति भयो, केही कुरा चाहिँ आफूलाई विचार लागेन र यो कुरा चाहिँ गलत भयो भने चाहिँ पार्टी कमिटीमा कुरा राख्नु पर्यो। सामाजिक सञ्जालमा कुर्लिने अनि चोकमा चिया चौतारामा बसेर चाहिँ पार्टी नेतृत्वलाई चाहिँ गाली गर्ने तिनीहरूप्रति मेरो भन्नु केही पनि छैन।
अब पत्रकारिता गरिरहँदा राजनीतिक रूपमा अगाडि बढ्दै गर्दा तर पत्रकारले राजनीति गर्नु हुँदैन पनि भन्ने मनोभावना होला, अहिले पनि धेरै हेर्ने दर्शक श्रोताले त्यो मनमा लागिराखेको होला, यसलाई अहिले प्रश्न पारिदिनुहोस्।
लागिरह होइन युवराजी, तपाईँ पनि प्रेस युनियनमा आबद्ध हुनुहुन्छ, म प्रेस चौतारीमा आबद्ध छु, कोही साथीहरू प्रेस सेन्टरमा आबद्ध हुनुहुन्छ। नेपालमा पत्रकारिताको मोडल र जनसङ्गठनको मोडल नै यो किसिमको भयो कि पत्रकार नेपाली राजनीतिक दलका हरेक राजनीतिक दलका चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सङ्गठन छन्। तर त्यो भन्दैमा तपाईँले कुनै पनि नेपाली काङ्ग्रेसको मान्छेले चाहिँ देख्दा देख्दै भ्रष्टाचार गरेको छ, देख्दा देख्दै चाहिँ अनियमितता गरेको छ भने तपाईँ समाचार लेख्नुहुन्न? लेख्नुहुन्छ नि, लेख्नुहुन्छ। हामीले पनि त्यही गरेको। हिजोका दिनमा गलत भयो, गलत भइरहेछ भनेर सबभन्दा सुरुमा ढकढक्याउने मान्छे त प्रकाश मिश्र हो नि त। तर आज पत्रकारिता गर्दैमा चाहिँ राजनीतिक आन्दोलनमा जोडिनु हुँदैन भन्ने कुरा चाहिँ गलत हो जस्तो लाग्छ। आज पत्रकारिताबाट चाहिँ राजनीतिमा हाम फालेर राजनीति मार्फत चाहिँ देश र विशेष गरी आफ्नो नगरपालिकालाई चाहिँ एउटा शिक्षित
तर पत्रकारिता राजनीति फरक पेसा हो नि,
एकअर्काका जोडिएका पाटा हुन्, फरक भन्दा धेरै एउटा दुई नदीका दुई किनारा जस्ता चाहिँ होइनन् जस्तो लाग्छ मलाई।
तर राजनीति अलिक जोखिम, राजनीति अलि जनतासँग जोडिएको जनमुखी, पत्रकारिता पनि हुन त जनमुखी नै हुनुपर्छ, जनतासँग जोडिएको हुनुपर्छ भन्छ, तर त्यहाँनिर समस्या देखाइदिने हो, हामीले घचघच्याउने काम पत्रकारिताको माध्यमबाट गर्ने, तर राजनीतिक रूपमा त त्यसलाई समाधानको अभियानमा पनि लाग्नु पर्यो नि।
हो, मैले तपाईँको कुरालाई यहीँनिर रोकेँ। हामी पत्रकार र राजनीतिज्ञ दुवैजना जनतासँग जोडिएका हुन्छौँ हो। हामी जनताका समस्याहरू बुझ्छौँ, प्रयास गर्छौँ, हामी लेख्छौँ हो। हामी आजसम्म लेख्ने भूमिकामा थियौँ, दर्शाउने भूमिकामा थियौँ। तर अब म के चाहिरहेको छु भने ती समस्या देखायौँ, दर्शायौँ, सबैका आँसु, पीडा, रोदन, अभाव सबै देखायौँ। अरे बाबा, आफूमा क्षमता छ, मलाई गर्छु जस्तो लाग्यो भने ती नेतृत्वमा आएर ती समस्या समाधान किन नगर्ने? जनताका हरेक छोराछोरीले पढ्न पाउने अधिकारको सुनिश्चितता किन नगर्ने? जनताका हरेक छोराछोरीले चाहिँ निःशुल्क स्वास्थ्य सुविधा पाउने कुरालाई किन नजोड्ने? जनताका हरेक नागरिकले चाहिँ शुद्ध पिउने पानी निःशुल्क पाउनुपर्छ भन्ने कुरालाई किन नजोड्ने? तपाईँ आफ्नो घरबाट चाहिँ, मैले अस्ति पनि भनेको थिएँ एउटा अन्तर्वार्तामा, आफ्नो घरबाट चाहिँ औषधि उपचार गर्न आउँदा चाहिँ खाल्डाखुल्टी भएको बाटोहरूलाई चाहिँ राम्रो बाटो बनाएर उनीहरूलाई चाहिँ यातायातको सहजतासँग किन नजोड्ने?
यो कुरालाई तपाईँ पुरा गर्न सक्नुहुन्छ नगर प्रमुखमा निर्वाचित भयो भने अथवा पार्टीले तपाईँलाई टिकट दिएर जित्नुभयो भने त्यो घोडाघोडी समृद्ध नगर बनाउने अभियान योजना भिजन छ तपाईँसँग?
एकदम तपाईँलाई म अहिले पनि भन्छु, तपाईँको यो स्टुडियोमा आएर अन्तर्वार्ता दिइरहँदा यो अन्तर्वार्तालाई सुरक्षित राख्नुहोला। यदि पार्टीले मलाई टिकट दिएछ र मैले चुनाव जितेछु भने, मैले यी काम गर्न सकेन भने त्यसको 5 वर्ष सकिनुभन्दा अगाडि तपाईँ मलाई स्टुडियोमा बोलाउनु भयो भने तपाईँले के भन्नुहुनेछ?
हो प्रकाशजी, तपाईँले त आफूले बोलेका कुराहरू पुरा गर्नुभयो, तपाईँ त त्यो अग्रपङ्क्तिमा लाग्नुभयो, अब चाहिँ फेरि पनि के छ तपाईँको योजना भनेर तपाईँले सोध्ने अवसर पाउनुहुन्छ जस्तो मलाई लाग्छ।
अब भन्नुहोस्, घोडाघोडीलाई तपाईँको बनाउने भिजन के छ छोटकरीमा?
मैले भने नि, म घोडाघोडी नगर प्रमुखमा विजय भयो भने म यहाँ बसेर केन्द्रीय सरकार हाँक्छु, म चाहिँ देश बनाउँछु भन्दिनँ, म मेरो नगर बनाउँछु। हो,
कस्तो नगरको परिकल्पना तपाईँले गर्नुभएको छ घोडाघोडीलाई?
एउटा शिक्षित, एउटा निरोगी, एउटा शुद्ध खानेपानीको अभाव नभएको नगर र यातायातको सहजता भएको अभाव नगर र हरेक नागरिकले चाहिँ आफ्नो नगर भन्ने किसिमको अनुभूति भएको नगर।
तर अहिले पनि घोडाघोडीका कतिपय ठाउँमा विद्युत पुगेको छैन। हेर्नुहोस् त, नगरपालिका सुगम जिल्ला कैलाली, समस्या छ नि, खानेपानीको समस्या हेर्नुहोस्, विद्युतीकरणको समस्या हेर्नुहोस्, सडकको अवस्था हेर्नुहोस्। आज
यस्तो छ युवराजी। हो, विगतमा घोडाघोडी नगरपालिकाको हकमा भन्नुहुन्छ भने केही समय चाहिँ सहकारीका कारणले चाहिँ विद्युत प्रसारणमा रोक भयो, तर सहकारीले अहिले त्यो पुरा गर्यो होइन। तर त्यसगरी बाटोघाटो बनेका छैनन् भन्ने होइन। तपाईँ हिजो वडा नम्बर 10बाट चाहिँ 12 को शिवपुर जाँदाखेरि र हिजो चाहिँ तपाईँको चाहिँ वडा नम्बर 1बाट चाहिँ तपाईँको चाहिँ हरेक टोल टोलमा हिँड्दाखेरि र आज हेर्नुहोस् बाटाघाटाहरू निक्लिएका छन्, विकास र विकासको यात्रालाई अगाडि बढ्न खोजेको छ, तर खोइ के के कारणले सम्पन्न भएको छैन। ती कुराहरू सम्पन्नता गर्न प्रकाश मिश्रको नेतृत्व आवश्यक छ। प्रकाश मिश्र अथवा नेकपा एमालेलाई जनताले विश्वास गर्छन्। नेकपा एमालेको नेतृत्वमा र नेकपा एमालेको नीति नियममा चाहिँ देश चलेको छ। हिजो तपाईँले सुन्नुभयो होला, तपाईँले लेख्नुभयो होला, तपाईँ काठमाडौँमा पनि पत्रकारिता गरेर आइसक्नु भएको छ। तपाईँ रेल नेपालमा चल्छ भन्दा हाँस्थे नि त मान्छे, हाँस्थे कि नै? पानी जहाज भने सपना देखे पो पुरा हुन्छ युवराजी।
तर महत्त्वाकांक्षी योजना त धेरै बाँड्यो नि एमाले,
तपाईँले म चाहिँ यो कुरा गर्छु भनेर सोच्दै सोच्नु भएन, हिँड्दै हिँड्नु भएन भने तपाईँ घरमा बसेर खाटमा सुतेर चाहिँ तपाईँका योजनाहरू पुरा हुन्छन्। एमाले एउटा यस्तो शक्ति हो अथवा एमालेका अध्यक्ष, अहिलेका श्रद्धेय अध्यक्ष आदरणीय कमरेड केपी शर्मा ओली एउटा यस्तो पात्र हो जसले चाहिँ नेपालीलाई सपना देखाउन सिकाउनु भयो कि सपना देख्नुहोस्।
तर सपना भयो त्यो पुरा हुन सकेन।
किन भएन? रेलमार्ग सञ्चालन भएन, पानी जहाज चढेन, तपाईँ स्टिमरमा गएर तपाईँ चाहिँ नारायणी र कोशीमा चढ्नु भएको छैन, कर्णालीमा पनि त तपाईँ ऱ्याफ्टिङमा दौडिनु भएन।
पानी जहाज खोइ, घर घरमा पाइपको ग्यास खोइ।
त ग्यासका कुराहरू एकैचोटि परिकल्पना गर्नु। तपाईँ अहिले तपाईँलाई भोक लाग्यो भात खान चाहन्छु भनेपछि तुरुन्तै यहाँ भात आउँछ? आउँदैन नि, दाउरा किन्नु पर्ला अथवा ग्यास बाल्नु पर्ला।
तर एमाले धेरै सपना बाँड्छ, काम गर्दैन भन्ने आरोप लगाउँछन्।
सपना बाँड्ने पनि र सपनालाई मूर्त रूप दिने पनि एकमात्र पार्टी छन्, एकमात्र राजनीतिक दल छ नेपालमा, त्यो भनेको नेकपा एमाले हो।
अहिले हेर्नुहोस् एमालेको अवस्था, पार्टी फुटिसकेको छ, तपाईँहरूको जनमत कम भइसकेको छ। तपाईँ घोडाघोडीमा चुनाव जित्छु भन्नुहुन्छ,
त्यस्तो होइन, त्यस्तो स्थिति छैन युवराजी। तपाईँले
पार्टी माधव नेपालको नेतृत्वमा अलग भएन पार्टी,
केही साथीहरू चोइटिएर गए हिजो,
अनि त्यसले असर गर्दैन पार्टीमा निर्वाचनमा। अब तपाईँहरू चुनाव जित्नुहुन्छ घोडाघोडीमा?
गर्दैन, हामी चुनाव जित्छौँ, त्यसले कुनै असर गर्दैन। जति साथीहरू जानुभएको छ त्योभन्दा साथीहरू बढी आउनु भएको छ। अझ जनताको विश्वास, जनताको नेकपा एमालेप्रतिको विश्वास अग्लिएको छ। जनतालाई के लागेको छ भने नेकपा एमालेमा केही अवसरवादीहरू गए, अब चाहिँ साँच्चै राम्रा मान्छे छन् र तिनले नेकपा एमालेको नेतृत्व गर्छन् र जनताको जनचाहनालाई चाहिँ पुरा गर्छन् भन्ने कुरामा जनता विश्वस्त छन्।
घोडाघोडीमा एमालेको जनमत कस्तो छ?
जनमत एकदम राम्रो छ। हामी सबै राजनीतिक दल मिलेर आए पनि हामी चुनाव जित्न सक्छौँ।
अब गठबन्धन त हुँदैछ, यो प्रक्रिया अगाडि बढिरहेको छ, गठबन्धनको सामना गर्न सक्नुहुन्छ तपाईँहरू?
हुँदैछ। त्यही सामना गर्नका लागि तयार भएर जित्ने आधारहरू भएर चाहिँ गठबन्धनको उम्मेदवारहरू हुँदाहुँदै पनि प्रकाश मिश्र हामी चाहिँ मैदानमा उत्रिएका छौँ नि त युवराजी।
कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी एकातिर छन्, एक भएर जाँदैछन्।
अझ राष्ट्रिय जनमोर्चा पनि भन्नुहोस्।
राष्ट्रिय जनमोर्चाको जनमत कति छ घोडाघोडीमा? अब पार्टीहरू 4-5 पार्टी जसपा एकातिर छन्, तपाईँहरू चाहिँ एक्लै चुनाव लड्न सक्नुहुन्छ? उहाँसँग प्रतिस्पर्धा गर्न सक्ने सामर्थ्य छ तपाईँहरूसँग?
घोडाघोडीमा राजनीतिक दल गठन भएका जति पनि राजनीतिक दल छन् एकातिर बसुन्, नेकपा एमाले एक्लै भिड्न तयार छ। त्यो स्थितिमा छौँ हामी।
त्यो हैसियत छ एमालेको घोडाघोडीमा?
अवश्य छ, त्यो त वैशाख 30 पछि थाहा भइहाल्छ नि।
अब यो गठबन्धन गरिरहँदाखेरि एमालेलाई चाहिँ पत्ता साफ गर्ने, एमालेलाई सिद्ध्याउने रणनीति उहाँहरूले चाहिँ गर्नुभएको छ, यसको सामना कसरी गर्छ एमाले?
अनि एमालेलाई सिद्ध्याउने भनेर उहाँहरूले त सुन्नुहोस्, त्यो यस्तो
एक सिट पनि तपाईँहरू जित्नु भन्नुभएको छ माधव नेपालको एकीकृत समाजवादीले।
विपक्षी दलका नेताहरूले, एमालेका विरोधी पात्रहरूले त एमाले सकियो, एमाले सकियो भनेर घोषणा गरेका होइनन् र। नेकपा को चाहिँ दुई किसिमको आन्दोलन हुँदै घोषणा गरेका होइनन् र। र आज नेकपा एमाले एउटा शक्तिलाई हराउन देशभरका ठुल्ठा 5वटा दल चाहिँ एकतिर लाग्नु पर्ने र एमाले चाहिँ त्यसको एक्लै चुनाव लडिरहँदा चाहिँ एमाले कमजोर शक्ति हो कसरी भन्न सक्नु? नेकपा एमाले कमजोर भएको छैन। नेकपा एमाले एक्लैले बहुमत ल्याएर चाहिँ यो देशमा स्थानीय सरकार सञ्चालनमा चाहिँ नेकपा एमाले अग्रपङ्क्तिमा आउँछ, त्यो कुरामा निश्चित हुनुहोस्। र एमालेलाई किन यिनीहरूले चाहिँ अरू दलहरूले चाहिँ एक्ल्याउन खोजे, त्यसको पनि आधार भन्छु नि म, त्यसको आधार भन्छु।
तर अघिल्लो पटक दुई झन्डै झन्डै
तपाईँ एमाले देशभर स्वास्थ्य चौकीहरू, अस्पतालहरू शिलान्यास गर्यो, देशभरका के अरे चाहिँ भित्री बाटाहरूलाई चाहिँ मुख्य राजमार्गसँग जोड्ने अभियान थाल्यो र रेल मार्ग ल्यायो, सुरुङ मार्गको स्थापना गर्यो, विकास निर्माण गर्यो, ढलेको धरहरा बनायो, रानी पोखरी बनायो, शिक्षामा चाहिँ अग्रगामी छलाङ मार्यो। यी कुराहरूले गर्दा एमालेप्रति त जनमत बढ्दै बढ्दै गएको छ। तर यी कुराहरू गरिरहँदा एमाले अझ एक्लैले चाहिँ हामी सबलाई सिद्ध्याउने भयो, एमाले चाहिँ नेतृत्व गर्ने भयो, एमालेको एक्लै द्वितीय आउने भयो भनेर यिनीहरू चाहिँ गठबन्धन गर्दैछन्।
तपाईँहरू पनि
गठबन्धन
होइन, तपाईँहरूको प्रवृत्ति विरुद्ध भन्नुभएको छ उहाँहरूले चाहिँ, तानाशाही प्रवृत्ति एमालेको, एकाधिकारको प्रवृत्ति, ओलीको चाहिँ तानाशाही प्रवृत्तिका विरुद्ध र उहाँको चाहिँ संविधान विरोधी प्रवृत्तिका विरुद्ध चाहिँ यो गठबन्धन हो भन्ने उहाँले चाहिँ भन्नुभएको छ।
तपाईँ गलत,
उहाँहरूको नेताले यही स्टुडियोमा आएर भन्नुभएको छ।
उहाँहरूका नेताले यो स्टुडियोमा आएर के भन्नुभयो? उहाँहरूसँग फेस टु फेस भएपछि म तर्क गरौँला, तर यी सबै आरोपहरू झुटा छन्। नेकपा एमाले एकल र तानाशाही प्रवृत्ति लाग्थ्यो भने के प्रकाश मिश्र चाहिँ आज एउटा गरिब जनताको छोरो चाहिँ नेकपा एमालेको तर्फबाट मेयरको आकांक्षी बन्न सक्थ्यो? के शान्ता चौधरीले चाहिँ तपाईँको चाहिँ नेपालको राजनीतिमा अगाडि अग्रपङ्क्तिमा आउन सक्थिन्? होइन। नेकपा एमाले हरेक वर्ग, हरेक समुदाय, हरेक,
अब गठबन्धनको कुरामा तपाईँ एक्लै पनि लड्न तयार छु भन्नुभएको छ, तर यति हुँदाहुँदै पनि पार्टी नेतृत्वले नपत्याएसम्म, हात नराखेसम्म टिकट नपाउने प्रवृत्ति छ। तपाईँ टिकट पाइसकेपछि चुनाव लड्ने प्रक्रिया होला नि, टिकट पाउनुहुन्छ तपाईँ नेतृत्वबाट?
मलाई विश्वास छ नेकपा एमाले एउटा त्यस्तो पार्टी हो जसले चाहिँ युवाहरूलाई अवसर दिइरहेको छ, महिलाहरूलाई अवसर दिइरहेको छ, पिछडिको वर्गलाई अवसर दिइरहेको छ। त्यसैले त आज म 30 वर्षको युवा नेकपा एमाले जस्तो ठुलो दल, नेपालको युगान्तकारी परिवर्तनको अग्रमोर्चामा रहेको दलको आकांक्षीको रूपमा छु र शान्ता चौधरी लगायतका साथीहरू चाहिँ, नेताहरू चाहिँ लाई चाहिँ यो नेकपा एमाले त अग्रमोर्चामा ल्यायो, पिछडेका वर्गको आवाज उठाउने पार्टी त नेकपा एमाले मात्र न हो। त्यही भएर मलाई विश्वास छ यो मान्छेले केही गर्न सक्छ, यो युवाले केही गर्न सक्छ भनेर मेरो पार्टी नेकपा एमाले मलाई टिकट दिनेछ र टिकट दिइसकेपछि
तर पार्टीमा पुराना नेताहरू पनि हुनुहुन्छ तपाईँको पार्टीमा उम्मेदवारको आकांक्षीको रूपमा, उहाँहरूलाई छोडेर तपाईँलाई टिकट दिन पार्टीले चाहिँ त्यो जोखिम मोल्न सक्छ यो पटक?
हुनुहुन्छ। यस्तो छ युवराजी, उमेरका हदमा धेरै साथीहरू मभन्दा सिनियर हुनुहुन्छ, म भर्खर 30 वर्षको युवा, तर राजनीतिक लगानी र राजनीतिक यात्राका कुरा गर्ने हो भने म पनि क्याटेगोरीमै आउँछु। मैले अघि नै तपाईँलाई भने म एउटा त्यस्तो मान्छे हो, नेकपा एमाले र माले फुट्ने बेला त म सानै थिएँ नि त, तर पनि त्यतिखेर नेकपा एमाले जिन्दाबाद भन्ने मान्छे प्रकाश मिश्र हो कि। त्यो राजनीतिक चेतना, त्यो राजनीतिक चाहिँ भावना चाहिँ मसँग चाहिँ भन्छ नि मान्छेले जन्मजातै आएको भनेर, त्यही किसिमको भाव नेकपा एमालेप्रतिको सम्मानमा मसँग छ र त्यसपछि गरेका क्रियाकलाप, त्यसपछि लागिरहेको लगानी, त्यसपछि मैले देखाएको सङ्गठित चाहिँ अवधारणाले गर्दा मलाई मेरो पार्टी नेकपा एमाले विश्वास गर्छ मलाई लाग्छ।
अब तपाईँ चारजना आकांक्षी भन्नुभएको छ, सर्वसम्मत हुने सम्भावना कति छ घोडाघोडी? सर्वसम्मत सिफारिस हुन सक्छ उम्मेदवार, त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
राजनीतिमा असम्भव छैन। जे
अहिलेको हेर्दाखेरि अवस्था के छ? सबैजना सिफारिस हुन्छन् अथवा त एकल रूपमा चाहिँ सिफारिस अथवा सर्वसम्मत हुन सक्छ?
नै अब मैले नै त्यो होइन, यस्तो छ युवराजी, मैले त अब चारैजना सिफारिस हुनुहुन्छ होला अथवा एक्लै सिफारिस हुन्छ होला भनेर त मैले भन्न सक्दिनँ नि त। चेन अफ कमान्ड होला, पार्टीको कुरा होला। मैले भने नि मार्क्सवाद लेनिनवादमा चाहिँ सिद्धान्त अप्नाएर हिँड्दाखेरि चाहिँ हामी चाहिँ त्यो मोर्चामा चाहिँ कम्युनिजमको आन्दोलनलाई अगाडि बढाइरहँदा चाहिँ हाम्रो त पार्टी र पद्धति मुख्य कुरा हो नि त। पार्टी र पद्धतिले चाहिँ के कुन कुन उपयुक्त कुरा ठान्छ, कुन कुरा चाहिँ आवश्यक ठान्छ, त्यही अनुसारले अगाडि बढाउला। तर म पनि आकाङ्क्षी हुँ, मलाई मेरो पार्टीले विश्वास गर्ला र सहमति हुन सक्ला नसक्ला त्यो त अब केही एक दुई दिनमा थाहा भइहाल्छ। अहिले मैले चाहिँ तपाईँको स्टुडियोमा आएर अरू दलका अरू नेताहरू जस्तै मै हुन्छु, म बाहेक कोही हुन्न भन्ने त्यो कुरा भएन। जो पनि हुनसक्छ पार्टीमा, पद्धतिमा, पार्टीले
तपाईँ ब्याक हुन पनि सक्ने सम्भावना छ?
कुन हिसाबले ब्याग भन्नुभएको ल भन्नुहोस् त। ब्याग हुनुको
पार्टी नेतृत्वले ल तपाईँ बस्नुहोस् यो पटक, अर्को पटक,
अब पार्टी नेतृत्वले प्रदेश कमिटीमा नाम गइसकेपछि चाहिँ एउटा मान्छेको नाममा त पठाउने हो टिकट, एकजना मान्छेलाई त छान्ने हो। त्यो टिकटमा म परेन भने अनि मैले चाहिँ पार्टीलाई जिताउन लाग्नु परेन त। म मेरो गरेको 12 टक्का, मैले टिकट पाएँ भने ठिक छ, नपाए भने म पार्टी छोड्छु, नपाए भने यो गर्छु भन्ने किसिमको भावना त ममा छैन नि त।
तर तपाईँले पाउनुभयो भने अरू आकांक्षी अरू अहिले देखाइरहनु भएको छ, उहाँले सहयोग गर्नुहुन्छ?
उहाँ राजनीतिक चेतना छ अनि के अरे चाहिँ मार्क्सवाद लेनिनवादलाई अध्ययन गर्नु भएको छ, पार्टी पद्धतिलाई मान्नुहुन्छ भने उहाँले पनि सहयोग गर्नुपर्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ। अब तपाईँले घोडाघोडी नगरपालिकालाई कस्तो बनाउने, अथवा मैले यो यो गर्न सक्छु भनेर धेरै योजनाहरू पनि बताइरहनु भएको छ। तर घोडाघोडी नगरपालिका आफैमा पर्यटकीय सम्भावना भएको क्षेत्र हो, त्यहाँ विभिन्न ताल तलैयाहरू छन्, पर्यटकीय प्रचुर सम्भावना छ। अन्य नगरपालिका भन्दा घोडाघोडी नगरपालिकालाई म यो बनाउँछु भन्ने तपाईँसँग विशेष भिजन के छ बताउनुहोस् त आज।
मैले अघि पनि भने एउटा चाहिँ म ठुला गफ गरेर भोलि काम नगरिसकेपछि चाहिँ 5 वर्षपछि जनतालाई मुख देखाउन म अरूले जस्तो ठुला गफ दिन्न युवराजी। म सुखडमा बसेर अथवा घोडाघोडी नगरपालिकामा बसेर केन्द्रीय सरकार चलाउँछु भन्ने जस्ता गफ दिन्न। म घोडाघोडी नगरपालिकाका जनताका मूलभूत सामान्यभन्दा सामान्य कुराहरूलाई जोड्छु। शिक्षा, स्वास्थ्य, खानापानी, यातायात, बाढी कटानको जुन समस्या छ त्यसलाई समाधान गर्नका लागि मेरो प्रमुख लक्ष्य रहनेछ र जनताले, हरेक टोलका जनताले चाहिँ खानेपानी निःशुल्क पाउनेछन्। अनि चाहिँ पढ्न लेख्न आर्थिक अवस्था नभएका कारण स्कुल नजान बाध्य भएका बालबालिकाहरूलाई चाहिँ शिक्षा दिन मेरो प्रमुख लक्ष्य रहनेछ र उनीहरूले पढ्न पाउनेछन् युवराजजी।
अब अन्त्यमा आम घोडाघोडीवासीलाई तपाईँ मेयरको उम्मेदवार बन्दै गर्दा तपाईँको सन्देश के हो, तपाईँको आग्रह के हो र तपाईँ घोडाघोडीवासीलाई के भन्नुहुन्छ टेलिभिजन रेडियो मार्फत?
म तपाईँको यो लोकप्रिय कार्यक्रम हेरिरहेका आम दर्शक र घोडाघोडीका जनतालाई के भन्न चाहन्छु भने प्रमुख कुरा त मेरो पार्टीले मलाई टिकट दिइसकेपछि दियो भने म मेयरमा विजय तपाईँहरूले मलाई गराइदिनु हुनेछ भन्ने म आशा राख्दछु र तपाईँहरूले विश्वासका साथ मलाई नगर प्रमुखमा विजय गराउनु भयो भने तपाईँहरूको जनताको विश्वासमाथि घात हुन म दिने छैन र यो भन्नैका लागि भन्ने कुरा पनि होइन र म तपाईँहरूको विश्वासमा खरो रूपमा उत्रिएर बालबालिकाहरूलाई पढ्न पाउने कुराको सुनिश्चितता गर्छु, स्वास्थ्य समस्या र स्वास्थ्यको समस्या समाधान गर्छु र हरेक मानिसले, हरेक नागरिकले आफ्नो टोलमै स्वास्थ्य उपचार पाउनेछन् र खानेपानी निःशुल्क खानेपानीको व्यवस्थापनमा म अग्रपङ्क्तिमा लाग्नेछु र त्यो व्यवस्थापन तपाईँहरूलाई हुनेछ। हरेक टोल, हरेक गाउँबाट चाहिँ नागरिकले चाहिँ यातायात सहज रूपमा प्राप्त गर्नेछन् र पहुँच र कालोपत्रेको पहुँच हरेक ओडामा पुग्नेछ। हरेक ओडामा म कालोपत्रेको पहुँच पुर्याउनेछु र उत्पादनमा युवाहरूलाई उत्पादनसँग जोड्नेछु र उत्पादनलाई चाहिँ बजारीकरण गर्नेको जिम्मा चाहिँ नगरपालिकाले लिनेछ। र यी सानै यति कुरा गरे भने मलाई लाग्छ म घोडाघोडी नगरपालिकाका जनता मबाट खुसी हुनेछन्, नेकपा एमालेबाट खुसी हुनेछन् र जुन नेकपा एमालेको समृद्ध सुखी नेपाली समृद्ध नेपालको योजना छ त्यो अनुसार त्यो कामहरूलाई पनि नेकपा एमालेको केन्द्रीय नेतृत्वको नीतिलाई पनि म अगाडि बढाउने प्रयास गर्नेछु, अगाडि बढाउनेछु र आम नागरिक, आमा बुवा, दाजुभाइ जसका कारणले आज चाहिँ सामाजिक सुरक्षा भत्ता तपाईँहरूमा आज आएको छ, जसका कारणले वृद्ध भत्ता तपाईँहरूले पाइराख्नु भएको छ, जसका कारणले आफ्नो गाउँ आफै बनाऊ योजना अगाडि आएको छ र वडा वडामा बजेट पुगेको छ, जसका कारणले चाहिँ देशमा सुरुङ मार्ग, रेल मार्ग, त्यसै गरी सुक्खा बन्दरगाहहरू स्थापना भएका छन्। हिजो चाहिँ तुइनमा झुन्डेर जानुपर्ने बालबालिकाहरू आज झुलुङ्गे पुलमा हिँडेर विद्यालय जान पाइराख्नु भएको छ। तपाईँ सम्पूर्णले विश्वास गरेर म र नेकपा एमाले विजय गराउनुहुनेछ भन्ने आशा राख्दछु।
हस्, तपाईँलाई अग्रिम शुभकामना। समय र संवादका लागि धन्यवाद।
धन्यवाद युवराजजी।
आदरणीय श्रोता दर्शक, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट कैलालीको घोडाघोडी नगरपालिकामा नगर प्रमुख मेयरका आकांक्षी अथवा दावेदार प्रकाश मिश्र। उहाँ घोडाघोडी नगरपालिकाको मेयरमा आकांक्षा प्रस्तुत गर्दा उहाँका एजेन्डा के छन्, समृद्ध घोडाघोडी नगरपालिका बनाउनका लागि उहाँको भिजन, उहाँको पार्टीको धारणा लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि स्थानीय निर्वाचन विशेष कार्यक्रमको श्रृङ्खला यति नै। भोलि अर्का पार्टीका नेता र त्यो पार्टीको अवधारणा उहाँका एजेन्डासहित प्रस्तुत हुनेछौँ। प्राविधिक हरिप्रसाद ढुङ्गानालाई धन्यवाद। युवराज नेउपाने बिदा हुन्छु। नमस्कार।